नमस्कार साथीहरू, तपाईलाई स्वागत छ नेपाली टु क्यानाडाको यो युट्युब च्यानलमा। आज हामी भिडियोमा कुरा गर्छौँ कि क्यानाडामा पिआर पाइसकेपछि सरकारले दिने सहयोग, सुविधा र त्यो सुविधा लिनका लागि आवश्यक प्रक्रियाहरू बारे। यदि तपाईँ हालमै पिआर प्रक्रियामा हुनुहुन्छ र पिआर पाउनु भएको छ वा भविष्यमा योजना बनाइरहनु भएको छ भने यो कुरा तपाईँहरूले जान्न एकदमै जरुरी हुन्छ। हालाकि धेरै नेपालीहरूलाई क्यानाडामा आएर पिआर लिने धेरै ठुलो सपना हुन्छ, हर कसैको सपना भनेको पिआर नै हुन्छ। तर पिआर के हो, अब यो पाइसकेपछि के के सुविधाहरू पाइन्छ, यो चाहिँ थाहा हुनु एकदम जरुरी हुन्छ। त्यसैले यो भिडियो तपाईँहरूको लागि एकदमै उपयुक्त हुन सक्छ र प्रत्येक नेपालीहरूको क्वेसन मनमा जिज्ञासा के हुन्छ भने पिआर पाइसकेपछि के सुविधा हुन्छ त, तर थाहा हुँदैन। आज म तपाईँहरूलाई बताउँछु पिआर पाइसकेपछि क्यानाडामा सरकारले दिने सहयोग, सुविधा र त्यो सुविधा लिनको लागि तपाईँले के के आवश्यक प्रक्रियाहरू बनाउनु पर्छ भन्ने बारेमा। त्यसैले भिडियोलाई सुरु गरौँ विदाउट वेस्टेज तपाईँहरूको टाइम। पार्ट 1, क्यानाडा पिआर प्राप्त गरेपछि पाउने मुख्य सुविधाहरू। 1, Health care coverage, free medical service। सबै प्रोभिन्समा प्रोभिन्सियल हेल्थ इन्सुरेन्स मिल्छ। Family doctor, hospital service, emergency treatment निशुल्क हुन्छ। इक्जाम्पल, बिसीमा एमएसपी मेडिकल सर्भिस प्लान, ओन्टारियोमा ओएचआइपी भन्ने हुन्छ। नम्बर 2, एजुकेसन बेनिफिट। स्कुल लेभलसम्म निशुल्क शिक्षा हुन्छ। College, university, domestic student fee international भन्दा चाहिँ नि तपाईँको 2-3 गुणा सस्तो हुन्छ। किड्सहरूको लागि गभर्मेन्ट ग्रान्ट्स र स्कलरसिपहरू दिइरहेको हुन्छ। Number 3, social benefit, child benefit CCB भनिन्छ। 18 वर्ष मुनिका बच्चाहरूको लागि मासिक भत्ता भनेर दिइने गरिन्छ। अब अर्को इम्प्लोयर इन्सुरेन्स इआई भनिन्छ। काम गुम्दा बेरोजगारी भत्ता पनि मिल्छ। पेन्सन प्लान हुन्छ, सिसिपी ओएएस पनि भनिन्छ। उमेर पुगिसकेपछि मासिक पेन्सनको व्यवस्था गरिन्छ। Number 4, housing assistance। Low income फ्यामिलिजका लागि सब्सिडाइज्ड हाउसिङ प्रोग्राम पनि दिइरहेको हुन्छ। अदर एडभान्स, जस्तै कि क्यानाडामा कुनै पनि प्रोभिन्समा बस्न र काम गर्न स्वतन्त्रता छ। फेडरल र प्रोभिन्सियल सरकारी जबमा आवेदन दिन सक्नुहुन्छ। सिटिजनसिपको लागि इलिजिबिलिटी सुरु हुन्छ। तब तपाईँलाई यहाँको नागरिकता या यहाँको पासपोर्ट लिनको लागि तपाईँ इलिजिबल हुनुहुन्छ। पार्ट 2 मा कुरा गरौँ, सुविधा लिनेको लागि प्रक्रिया के हो त? स्टेप 1, सिन नम्बर। यो चाहिँ सोसल इन्सुरेन्स नम्बर प्राप्त गर्नुपर्ने हुन्छ। वर्क र गभर्मेन्ट बेनिफिट पाउन अनिवार्य हुन्छ। सर्भिस क्यानाडामा नजिकैको ब्रान्चमा गएर वा अनलाइन आफैले अप्लाई गर्न सक्नुहुन्छ। स्टेप 2, प्रोभिन्स अनुसार एप्लिकेसन फर्म भरेर आइडी प्रुफ दिनुहोस्। कभरेज सुरु हुन तपाईँको जुन हेल्थ कार्डको कभरेज सुरु हुनको लागि 0 देखि 3 महिनासम्म वेट पिरियड हुन सक्छ, तर एक छ हुन्छ। स्टेप 3 मा कुरा गरौँ, ब्याङ्क एकाउन्ट अपडेट गर्नुहोस्। डाइरेक्ट डिपोजिटका लागि सिआरए र ब्याङ्कमा पिआर स्ट्याटस अपडेट गर्नुहोस्, यो चाहिँ भुल्नु हुँदैन। स्टेप 4, सिआरए क्यानाडा रेभिन्यू एजेन्सीमा रजिस्ट्रेसन गर्नुहोस्। बेनिफिट र ट्याक्स फिलिङका लागि सिआरए my account बनाउन जरुरी हुन्छ। स्टेप 5, प्रत्येक बेनिफिट प्रोग्राममा अलग अलग आवेदन दिनुहोस्। इक्जाम्पल, सिसिबीको लागि सिआरएमा आवेदन दिनुहोस्, हाउसिङ असिस्टेन्टको लागि लोकल कम्युनिटीमा आवेदन दिनुहोस्। यसरी सबैमा अलग अलग तरिकाबाट आवेदन दिन जरुरी देखिन्छ। अब पार्ट 3 मा कुरा गरौँ, ध्यान दिनुपर्ने कुराहरू के के हुन् त? सबै डकुमेन्टेसनहरू रेडी राख्नुहोस्। PR card, passport, SIN, address proof, tax return timely गर्नुहोस्। बेनिफिट पाउन यो अनिवार्य छ। ठगी र स्क्याम कलबाट सहज रहनुहोला। क्यानाडा सरकारले कहिले डाइरेक्ट फोन गरेर पैसा चाहिँ माग्दैन। क्यानाडामा पिआर पाउनु एक ठुलो अचिभमेन्ट हो, तर त्यो स्ट्याटससँगै आउने अधिकार र सुविधा लिनको लागि जान्न अझ महत्त्वपूर्ण छ। आशा छ तपाईँलाई यो जानकारीले धेरै सहयोग पुगाएको होला। पुगाएको छ भने भिडियो उपयोगी लाग्यो भने कमेन्ट, सेयर र सब्सक्राइब गर्न नबिर्सनुहोला नेपाली टु क्यानाडाको यो च्यानललाई। अर्को एपिसोडमा फेरि भेटौँला, तपाईँको कमेन्ट्सको आधारमा फेरि अर्को भिडियो बनाउँला। आजलाई भने बिदा हुनुपर्ने हुन्छ। जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्। तपाईँको दिन होस् या रात सबै शुभ रहोस्।